नमस्कार सबैजनालाई, स्वागत छ डिजिटल दीपक युट्युब च्यानलमा। आजको भिडियोमा हामी तपाईले वर्डप्रेस वेबसाइटलाई कसरी रिसेट गर्न सक्नुहुन्छ भनेर देखाउन गइरहेको छु र भिडियो हेरेपछि लाइक, सब्स्क्राइब र बेल आइकन थिच्न नबिर्सिनुहोला। Without further delay, let's get started. सर्वप्रथम तपाईँ आफ्नो वेबसाइटको युआरएल राख्ने ठाउँमा आउनुहोस्। मेरो केसमा छ डोमेन नेम स्ल्यास कनेक्ट भनेर राखेको छु र यसरी मैले लगइन सेभ गरेको हुनाले वर्डप्रेस ड्यासबोर्डमा आएको छु र मेरो वर्डप्रेस चाहिँ एकदमै धेरै प्लगइन्सहरू र सबै एलिमेन्टरहरू सबै प्लगइन्सहरू इन्स्टल गरेको छु। तपाईँहरूले देख्न नै सक्नुहुनेछ मेरो यो प्लगइनहरू धेरै नै भइसकेको छ र म यी सबैलाई हटाउन गइरहेको छु। र त्यसको लागि के गर्नु पर्यो भने सर्वप्रथम एड न्यू प्लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सर्च गर्नुहोस् WP RESET reset भनेर इन्टर गर्नुहोस्। WP reset enter गरेपछि सर्च रिजल्टमा आउनेछ यो हाम्रो WP reset भनेर, most advance WordPress reset tool भनेर। यसलाई इन्स्टल गर्नुहोस्। र इन्स्टल गरेपछि यसलाई एक्टिभेट पनि गर्नुहोस्। र एक्टिभेट गरेपछि तपाईँले हाम्रा यो कहाँ देख्नुहुन्छ भन्दा WP reset चाहिँ टुल्समा हेर्नुहोस्। टुल्समा आइसकेपछि तल WP reset भन्ने हुन्छ, यसमा क्लिक गर्नुहोस् र यसमा प्रो फिचर पनि रहेको छ र हामी प्रो फिचरमा नगइकन सिम्पली हामी रिसेट साइट रिसेटमा गएर रिसेट गर्नेछौँ। यसमा क्लिक टाइप रिसेट गर्नुहोस्, RESET reset गरेर रिसेट साइट गरिदिनुहोस्। Are you sure want to reset the site भनेर भनेको हुन्छ र तपाईँहरूले रिसेट वेबसाइट गर्नुहोस्। र यति गरेपछि हाम्रो यो WP रिसेटले सब रिसेट गरिदिएको छ र हाम्रो ड्यासबोर्डलाई पनि अब क्लिन राखौँ। तपाईँहरूले आफ्नो ड्यासबोर्डलाई यसरी क्लिन राख्नुहोला र प्लगइनहरू डिलिट नभएको हुनसक्छ, डिएक्टिभेट मात्र भएको हुन्छ। तपाईँहरूले प्लगइनहरू गएर डिलिट गरिदिनु होला र तपाईँहरूले थिम पनि नयाँ चेन्ज गर्न सक्नुहुन्छ। अब thank you everyone.